My valley gold कपको क्वार्टर फाइनल खेलमा आजको खेलमा निकै नै चिर परिचित दुई टिम, नेपालको विभागीय टोली एपीएफ क्लब भिड्दैछ मोफसलको प्रतियोगिताको राजा मानिएको सीएमजी क्लब सङ्कटासँग। र आज हामी देख्न सक्छौँ सीएमजी क्लब सङ्कटामा निकै नै चिर परिचित अनुहारहरू यस फुटबलको महोत्सवमा रङ भर्न आएका छन् नयाँ खेलाडीहरू सीएमजी क्लब सङ्कटाका लागि। हामी देख्न सक्छौँ यहाँ दर्शकहरू निकै नै खुसी छन्, दर्शकहरू निकै नै उत्साहित छन् फुटबलको यो माहौल देखेर।
पक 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 जयराज किन हटाएर
र अन्तिम क्वार्टर फाइनल खेल आज यस my valley gold cup 2073 को छैटौँ दिनको खेल आज। र क्वार्टर फाइनल खेल निकै नै भाइटल देख्न सक्छौँ हामी।
ल जाऊ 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 जाऊ
त्यो भाइटालिटी हामी ग्राउन्डमा लगतै सँगसँगै हामी ग्राउन्ड बाहिर पनि देख्न सक्छौँ। निकै नै उत्साहित छन् फुटबल फ्यान्सहरू आज। सीएमजी क्लब सङ्कटामा नयाँ खेलाडीहरू आबन्धित भएका छन्। विशाल श्रेष्ठ नेपालका the most celebrated goalkeeper र राष्ट्रगान सुरु भएको छ।
जाऊ जाऊ बिस्तारै जाऊ। बिस्तारै बिस्तारै
दर्शकवृन्द, सयौँ ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सयौँ फुलले भरिएको देश, विविधताले भरिएको देशलाई फुटबलले आज एक बनाएको छ।
बिचमा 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 अलि पछाडि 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 पछाडि।
र इलामको सुन्दर नगरीमा आज फुटबलको महोत्सव छाएको छ। हामी देख्न सक्छौँ यहाँ खेलाडीहरू तम तयार छन्, दर्शकहरू तम तयार छन् यस फुटबल म्याचलाई सुरु गर्नको लागि। र हामी देख्न सक्छौँ स्क्रिनमा नेपालका चिर परिचित स्ट्राइकर विमल हर्ती मगर, निकै नै क्रेज रहेको छ उनको यस स्थानमा, हामी देख्न सकिरहेका थियौँ केही समय अगाडि। र निकै नै फेरबदल गरिएको छ यो सङ्कटाको टिममा। र अघिल्लो संस्करणहरूको मफसलको प्रतियोगितामा आफ्नो पकड जमाइसकेको टिम हो सीएमजी क्लब सङ्कटा। सिमरामा भएको सिमरा गोल्ड कप लगायत बुटवलको तिलोत्तमा गोल्ड कपको विजेता आज इलाममा खेल्दैछ पहिलो खेल। र इलामको यो फुटबलमय स्थानमा जगतमा आफ्नो फुटबलको प्रतिष्ठा बढाउन आएको छ सीएमजी क्लब सङ्कटा। विशाल श्रेष्ठ देख्न सक्छौँ हामी, निकै नै उज्ज्वलमान गोलकिपर, नेपालका राष्ट्रिय टोलीका पनि सदस्य रहिसकेका विशाल श्रेष्ठ मनाङ मर्स्याङ्दी क्लबबाट छोडेपछि उनी अहिले खेलिरहेका छन् सङ्कटाबाट। हामी देख्न सक्छौँ एपिएफको लाइनअप यहाँ राजु नगरकोटी गोलमा छन्। राजु नगरकोटी सीएमजी क्लब सङ्कटाका पूर्व खेलाडी, मिलन राई लेफ्ट ब्याक, त्यस्तै शिवराम गिरी, रमेश दङ्गल र सुरज गुरुङको डिफेन्सिभ लाइन रहेको छ भने 4-4-2 को मिडफिल्ड लाइनअपमा महेश लामा, रूपबहादुर लामा, राजेन्द्र रावल, सन्तोष श्रेष्ठ छन् भने नवीन लामा सपोर्ट गर्दैछन् स्ट्राइकर युवराज खड्कालाई। र कोच रहेका छन् राजेश, यस एपिएफ क्लबका कोच रहेका छन् कुमार थापा। हामी देख्न सक्छौँ यहाँ विश्व अधिकारी कप्तान सीएमजी क्लब सङ्कटाका लागि र मिलन राई। निकै नै राम्रो लाइनअप रहेको छ एपिएफको पनि, निकै नै ट्याक्टिकल टिम मानिन्छ। र त्यस्तै हामी देख्न सक्छौँ यहाँ सीएमजी क्लब सङ्कटाको लाइनअप निकै नै स्ट्रङ लाइनअप छ। हामी 4-3-3 फर्मेसनमा देख्न सक्छौँ सङ्कटालाई। र विशाल श्रेष्ठ गोलमा छन्, अमित तामाङ, प्याट्रिक जन आइभरी कोस्टका खेलाडी अनन्त तामाङ निकै नै पपुलर खेलाडीमध्ये एक, सुरज विक छन् राइट ब्याकमा भने 4-3-3 को फर्मेसनमा विश्व अधिकारी, 4-2-3-1 को फर्मेसनमा विश्व अधिकारी र विक्रम लामा डिफेन्सिभ मिडफिल्डरमा छन् भने अट्याकिङ थ्री मिडफिल्डर्समा सुनिल बल, निराजन खड्का र विमल घरती मगर रहेका छन् भने यो मुसा रहेका छन् सोल स्ट्राइकर। हामी देख्न सक्छौँ यहाँ निकै नै स्ट्रङ लाइन अफ फिल्ड भएको छ सङ्कटाको। हामी आजका म्याच रेफरी श्रवण लामा देख्न सक्छौँ स्क्रिनमा। त्यस्तै रोजिन श्रेष्ठ र माधव खत्री असिस्ट गर्दैछन्, लाइन्सम्यान रहेका छन् आजका खेलका र लव खत्री फोर्थ अफिसियल आजको यो महत्त्वपूर्ण क्लासको। त्यस्तै कमेन्ट्रीमा साथ दिइरहेका छौँ हामी तपाईँलाई, म अभिनव जोशी र प्रहलाद गुरागाई। र निकै नै प्रतिस्पर्धात्मक मानिने छ यो खेल, मानिएको छ यो खेल र अवश्य पनि दर्शकहरूको अपेक्षा अनुरूप यो खेल हुनेछ र निकै नै सुधारिएको लाइनअप देख्न सक्छौँ यहाँ। 4-3-3 को निकै नै ट्याक्टिकल फर्मेसन लिएर अगाडि सारेका छन् राजेश तुलाधर र भर्खरै प्राप्त जानकारी अनुसार सिएमजी क्लब सङ्कटाका हेड कोच सल्यान खड्की फिजिकल इलनेसका कारण काठमाडौँ फर्केका छन् आज दिउँसोको फ्लाइटमा र उनको सकुशल स्वास्थ्यको हामी कामना गर्दछौँ। देख्न सक्छौँ विशाल श्रेष्ठ पहिलो खेल खेल्दैछन् सिएमजी क्लब सङ्कटाका लागि र आजको यो खेल सुरु भएको छ। निकै नै उत्साहित छन् दर्शकहरू यहाँका। विक्रम लामाको स्विच, सुरज विक, विमल घरती मगर, विमलको टचसँगै र निकै नै खराब टच, फर्स्ट टच राम्रो थियो, उनी राइट विङबाट खेलिरहेका छन्। हामी देख्न सक्छौँ उनलाई लगभग नेपालको नयाँ आर्यन रोबेन मान्न सक्छौँ उनलाई। जर्सी नम्बर 10 विमल घरती मगरलाई कुनै पनि खेलाडीसँग तुलना गर्नुभन्दा उनी आफैमा आफ्नै नाम रहेको देख्न सक्छौँ। विभिन्न देशहरूमा आफ्नो प्रतिभा देखाएर आइसकेका छन् विमल घरती मगर र स्पटलाइट उनीमा रहनेछ आज। र केही समस्यामा देखिन्छन् त्यहाँ सिएमजी क्लब सङ्कटाका खेलाडी खेलको सुरुवातमै र फर्स्ट एड प्राथमिक उपचार उनलाई प्रदान गरिँदैछ। र आजका कोच रहेका छन् म्यानेजर, यस क्लबका म्यानेजर राजेश तुलाधर आज हेड कोचको भूमिकामा रहनेछन् र सुरज विक केही समस्यामा थिए त्यहाँ, फेयर प्ले गरिदिनेछन् मिलन राईले र खेल पुनः रिस्टार्ट हुनेछ। प्याट्रिक जन हामी देखिरहेका छौँ त्यहाँ, आइभरी कोस्टका डिफेन्डर, निकै नै एक्सपिरियन्स खेलाडी र आफ्नो प्रतिभा देखाइसकेका छन् अघिल्ला संस्करणका मफसलका प्रतियोगिताहरूमा। मिलन राई कप्तान एपिएफ क्लबका लागि निकै नै यङ लाइनअप छ यहाँ, भविष्यलाई ध्यान दिएको छ एपिएफ क्लबले। सुरज विक पुनः मैदानमा फर्केका छन्। देख्न सक्छौँ विमल घरती मगर स्पटलाइटमा रहनेछन् खेलभरि, नेपालका निकै नै उज्यालेमान खेलाडी विमल घरती मगर, प्याट्रिक जन, अनन्त तामाङ र केही कम्बिनेसनको अभाव देखिएको थियो त्यहाँ अमित तामाङ र जन प्याट्रिकको बिचमा। खराब डिसिजन थियो अमितको त्यहाँ, उनी आफ्नो टिमलाई रिस्कमा लगाइरहेका थिए। र युवराज खड्का निकै नै पेसी देखिन्छन् त्यहाँ। विमल घरती मगर र कन्ट्रोल गर्न सकेन विमलले, महेश लामा थिए त्यहाँ र पुनः एकपल्ट समस्यामा देखिन्छन् विश्व अधिकारी त्यहाँ। टर्फलाई रिड गर्ने प्रयास गरिरहेका छन् खेलाडीहरू। सफ्ट टर्फ रहेको छ यहाँ र मौसमको प्रतिकूलतालाई मध्यनजर राख्दै यस ग्राउन्डलाई रिफर्निस गरिएको थियो। 3 महिना अगाडि यस ग्राउन्डलाई पुनर्निर्माण गरिएको थियो। अनन्त तामाङ, प्याट्रिक जन प्रेसरमा देखिन्छन् त्यहाँ। विश्व अधिकारी हामी देख्न सक्छौँ यहाँ निकै नै हाई प्रेस गरिरहेको छ एपिएफले र प्रेसराइज हुन पुगिरहेको छ सिएमजी क्लब सङ्कटा। यो मुसा लेफ्ट फुटेड देखिन्छन् उनी। निराजनको स्विच त्यहाँ सुनिल बलको लागि, सुनिल बल अगाडि लान चाहन्थे तर कुनै पनि मौका दिएनन् त्यहाँ रमेशले। त्यहाँ अर्को एउटा मौका अमित तामाङ बल लिएर अगाडि बढाउँदै थिए र फ्री किक, निकै नै राम्रो स्थानबाट फ्री किक पाएका छन् अमितले र सम्भवतः उनीले नै प्रहार गर्नेछन् यो free kick. Free kick specialist मानिन्छन्। हामी अघिल्ला संस्करणहरूका खेलमा पनि देख्न सक्थ्यौँ उनको फ्री किक एबिलिटीको डेमो र यहाँ सायद उनी आज प्रहार गर्नेछन्। विमल घरती मगर र विश्व अधिकारी छन् त्यहाँ लाइन्ड अप र सुनिल बल बलमा छन् त्यहाँ, विमल छन्, सुनिल बल सिधै वालमा, सुनिलको क्रस निकै नै लामो सिधै थ्रोइनको दिशातर्फ गोल किक पाएको छ त्यहाँ, थ्रोइनको मौका पाएको छ एपिएफले। नवीन लामा ब्याक फ्लिक दिँदै त्यहाँ रूपबहादुरको लागि अर्को एउटा मौका, लियो मुसा, सुनिल बल लुज गरेका छन् तिनले त्यहाँ, तर पुनः एकपल्ट अमित तामाङ अगाडि आउँदैछन् बल लिएर यो मुसाको लागि दिन चाहन्थे। अनन्त तामाङ आफ्नो टिमलाई पुनः एकपल्ट कम्पोज बनाउँदै, अनन्त तामाङ नेपालका एक्सपिरियन्स यङ खेलाडीमध्ये एक। अनन्त तामाङ र विमल घरती मगर नेसनल टिममा ब्रेक थ्रु भएपछि उनीहरूको पपुलारिटी निकै नै बढेको थियो। हामी देख्न सक्छौँ निकै नै उज्जवल रहेको छ नेपाली फुटबलको भविष्य। युवराजको स्विच त्यहाँ सुनिल बल, यो खराब बल थियो, यो मौका आउन सक्छ यहाँ नवीन लामा छन् तर पुनः एकपल्ट मिस गरेका छन्। विक्रम लामा निराजन खड्का केही समस्यामा देखिन्छन् त्यहाँ, फाउलको अपिल गरिरहेका थिए। अर्को एउटा मौका आउन सक्छ नवीन, सिधै गोलकिपर विशाल श्रेष्ठको हातमा, कुनै पनि समस्या रहेन उनलाई त्यहाँ। विशाल श्रेष्ठ एक्सपिरियन्स गोलकिपर। अनन्तको लामो क्रस थियो निराजनको लागि, निराजनले ले अफ गरिदिएका थिए त्यहाँ र त्यो ले अफ त्यति सक्सेसफुल रहन सकेन। निराजन खड्का नेपालका क्रिएटिभ मिडफिल्डरमध्ये एक, विमल घरती मगर, राम्रो कन्ट्रोल विमलको, राम्रो स्विच र फाउलको अपिल गरिरहेका थिए, निकै नै आक्रोशित देखिन्छ त्यहाँ विमल। हामी देख्न सक्छौँ विमलको निकै नै स्विफ्ट टर्न अफ पेस, निकै नै खतरनाक रहन सक्छन् उनी राइट फ्ल्याङ्कबाट। लेफ्ट फुटेड खेलाडी निकै नै डेन्जरस मिडफिल्डर। अनन्तलाई प्रेसर दिइरहेका छन् त्यहाँ युवराज र सुजबिकली सो बललाई क्लियर गरिदिए। Bahadur Lama twist and turn गर्दै त्यहाँ महेश लामाको स्विच, अमितको क्रस थियो यो मुसाको लागि। सुनिल बल बल लिएर अगाडि बढाउँदै राम्रो कन्ट्रोल त्यहाँ यो मुसाको सट र पोस्टको केही बाहिर। निकै नै राम्रो अट्याकिङ इन्भेन्सन थियो त्यहाँ। विमल कम्प्लेन गरिरहेका छन् राइट फ्ल्याङ्कमा उनी फ्री रहेको र हामी देख्न सक्छौँ यहाँ आज स्पटलाइट लगभग विमलमा नै रहनेछ। राम्रो बल थियो त्यहाँ र मुसाको सट केही अन्तर बाहिर। विक्रम लामा प्रतिष्ठित खेलाडीको नाम लिनुपर्दा विक्रम लामालाई छुटाउनुहुन्थ्यो। विक्रम लामा निकै नै एक्सपिरियन्स खेलाडी नेपाली फुटबल टिमका।
राजेन्द्रको टर्न नवीन लामाको लागि। निकै नै राम्रो स्विच थियो त्यहाँ। सन्तोष श्रेष्ठ बल लिएर अगाडि बढाउँदैछन्। युवराज खड्का र निकै नै राम्रो डिफेन्डिङ त्यहाँ सुरज विकको। उनी राइट ब्याकबाट लेफ्ट ब्याकसम्म पुगेर बललाई डिफेन्ड गर्न पुगे त्यहाँ नवीन लामा। अमित विश्व अधिकारी, मिडफिल्ड माएस्ट्रो विश्व अधिकारी, कप्तान स्किपर विश्व अधिकारी।
केही दबाबमा देखिन्छ विभागीय टोली एपिएफ र निरन्तर आक्रमण बुनिरहेको छ, तर पछिल्लो केही समय भने गोल गर्ने प्रयासमा देखिन्छ एपिएफ। निकै राम्रो तालमेल थियो। अनन्त तामाङ निकै सम्हालिएर खेलिरहेका छन्। उनको अनन्त अनन्त अझै पनि अनन्त, प्याट्रिकको पास विक्रमलाई, विक्रमले राम्रो पास निकालेका थिए मुसाको लागि, तर एपिएफका गोलरक्षक राजु नगरकोटीले बललाई सहजै नियन्त्रणमा लिइदिए। राजुको लामो प्रहार त्यहाँ फल गरिदिएका छन्। फ्रिकिकको अवसर पाएको छ एपिएफले। हामी देख्न सक्छौँ धीरेन चेम्जोङ आयोजक संस्थाका अध्यक्ष हुनुहुने। फ्रिकिकको अवसर निकै तल झरेका छन् एपिएफका खेलाडीहरू। रूपबहादुर लामाको प्रहार निकै राम्रो अवसर थियो रमेश दङ्गलको, तर उनी चुक्न पुगेका छन्। कुनै असहज रहेन सङ्कटाका लागि। फेरि पनि यो अवसर हुनसक्छ युवराज खड्काको लागि। युवराज अझै पनि, तर जोन प्याट्रिकले राम्रो तवरले बललाई रक्षा गरिदिए। बलमा देखिन्छन् विमल घरती मगर बल लिन चाहन्थे, तर एपिएफको डिफेन्स लाइनले बललाई रोकिदिएको छ। यो अवसर हुनसक्छ, राम्रो अवसर। निकै फितलो पास सन्तोषले युवराजलाई पास दिन चाहन्थे एपिएफका। सुरज अनन्त, विक्रम लामा, विक्रम पास दिन चाहिरहेका छन्। निराजन खड्कालाई दिएका थिए, निराजनले विमललाई पास दिएका थिए, तर त्यहाँबाट फर्काइदिए एपिएफका खेलाडीले। अनन्त तामाङ, तर त्यसलाई पनि डिफेन्स गरिदिए। अनन्त थ्रोइङको अवसर पाएको छ सङ्कटाले। त्यस्तो फेरि पनि ट्र्याकिङ मुडमा देखिन्छ एपिएफ। निकै सशक्त प्रहार थियो युवराज खड्काको, तर डिफेन्डरले रोकिदिए सङ्कटाका। अनन्तको लामो क्रस विमलको लागि, त्यहाँ खतरा हुन सक्छ, तर एपिएफको डिफेन्स लाइनले त्यसलाई रोकिदिएको छ र त्यहाँ फल गरिदिएका छन् सङ्कटाका खेलाडीले। त्यहाँ फ्री किकको अवसर पाएको छ एपिएफले। रमेश दङ्गल फ्री किक प्रहार, तर अनन्त तामाङले त्यसलाई रोकिदिए। फेरि त्यहाँ फल भएको छ, महेश लामाले त्यहाँ फल गरिदिएका छन् एपिएफका। फ्री किकको अवसर पाएको छ सिएमजे सङ्कटा क्लबले। अनन्त तामाङले लामो प्रहार गरे, उनी यो मुसाका लागि बल दिन चाहन्थे, तर मुसाले बललाई नियन्त्रणमा लिन सकेनन् र बल बाहिर थ्रोइङको अवसर पाएको छ एपिएफले। युवराज खड्का, फेरि पनि युवराज खड्का, त्यही युवराज खड्कालाई रोक्न चाहन्छन्। एउटा राम्रो पास निकालिदिएका छन् विमलको लागि, तर विमलले बल भेटाउन सकेनन्। त्योभन्दा अगाडि नै एपिएफका खेलाडीले बललाई बाहिर पठाइदिए। फेरि पनि विमलको पास थियो, तर पास सही ठाउँमा पुग्न सकेन। एट्याकिङ मुडमा देखिन्छ एपिएफ। नवीन लामा साथी खोजिरहेछन्। नवीन लामा लामो पास दिए महेश लामाको लागि, तर महेश लामाले बल भेटाउन सकेनन्। बल बाहिरिएको छ। थ्रोइङको अवसर सिएमजी सङ्कटाका लागि। फेरि पनि अनन्त तामाङ, युवा मुसो निकै आक्रमणको त्यहाँ एक्लै देखिन्छन्। सन्तोष श्रेष्ठ, सन्तोषले रूपबहादुर लामालाई पास दिए, तर अनन्तको कडा प्रहार, अनन्तले बललाई बाहिर पठाइदिए। हामी देख्न सक्छौँ एपिएफको कोच कुमार थापा निकै गम्भीर तपाईँहरूले खेलको मूल्याङ्कन गरिरहेछन्, खेल हेरिरहेका छन्। फेरि पनि मुसाले पास दिएका थिए विमललाई, तर बल बाहिरिएको छ। थ्रोइङको अवसर। काउन्टरमा देखिन्छ सङ्कटा, र त्यस्तो सशक्त मुभ हुन सकेन। थ्रोइङको अवसर एपिएफका लागि। त्यस्तो अहिलेसम्मको स्थितिमा त्यस्तो कुनै पनि खतरनाक एट्याक पनि हुन सकेको छैन। सुरुवाती केही समय सुस्त देखिएको खेल, बिचको केही समय अलि बढी लामो पास, त्यहाँ खतरा हुन सक्छ एपिएफ। रक्षापन्थीको गल्तीको फाइदा उठाउँदै गोल गरेको छ। यो एकदमै कमजोर रक्षापन्थी सङ्कटाको लागि। अमित तामाङ र अनन्त तामाङ बीचको तालमेल हुन नसक्दा गोल खानु परेको छ सङ्कटाले। हामी रिप्लेमा देख्न सक्छौँ, निकै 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 चतुराईपूर्ण ढङ्गबाट नवीन लामाले गोल गरिदिए। हामी देख्न सक्छौँ रिप्लेमा।
चित्तै नबुझ्ने भन्दै रिप्ले।
निकै कमजोर प्रदर्शन मान्न सकिन्छ, सम्भवतः रक्षापन्थी के कमजोरी भन्न सकिन्छ। अत्यन्त फितलो प्रदर्शन, एक गोलको अग्रता बनाइसकेको छ एपिएफले।
फेरि जहिले जितेको हो नि, फेरि सङ्कटाले जहिले जित्थ्यो एपिएफ।
सुनिल बल डिफेन्स लाइनमा एक्लै देखिन्छन् त्यहाँ फेरि मौका हुन सक्छ एपिएफका लागि। निकै निकै राम्रो युवराजको लागि निकै राम्रो अवसर थियो, तर उनी त्यो अवसरबाट चुक्न पुगे, उनी अफसाइड हुन पुगे।
केही आक्रामक देखिएको छ एपिएफ। फेरि पनि काउन्टरमा देखिन्छ। निकै राम्रो पास थियो तर त्यसलाई रोकिदिए सङ्कटाका खेलाडीले। बल बाहिरिएको छ।
देख्न सक्छौँ यहाँ निकै नै आकर्षक फिनिस त्यहाँ नवीन लामाको, ओभर the keeper, कुनै पनि चान्स थिएन विशाल श्रेष्ठको लागि। र अमित तामाङ निकै नै लज्जित देखिन्छन् त्यहाँ। र खेलमा फर्किने प्रयास सिएमजी क्लब सङ्कटाको स्टार स्टडेड टिम पछाडि परेको छ यहाँ र एक्स्ट्रा प्रेसर रहने गर्छ कहिलेकाहीँ यो यसरी पछाडि पर्दाखेरि। दर्शकको अपेक्षा रहेको टिमले एक्स्ट्रा प्रेसर खप्नुपर्ने हुन्छ अमित तामाङ र यो टिममा यो प्रेसर खप्ने एबिलिटी रहने छ वा छैन यो हामी समयको भरमा नै छोड्न सक्छौँ। सुनिल बलको क्रस यो मुसाको लागि, युवराज खड्का बल अगाडि बढाउँदैछन्, कुनै पनि हतार छैन उनलाई। अर्को एउटा मौका हुन सक्छ, राजेन्द्रको बल त्यहाँ सन्तोषको लागि, सन्तोषको क्रस चेज गरिरहेका छन् नवीन, टर्न गर्न चाहन्थे तर लिन सकेनन्। प्याट्रिकको क्लियरेन्स त्यहाँ। विमल अहिले लेफ्ट फ्ल्याङ्कमा गएका छन्, राइट फ्ल्याङ्कबाट साइड स्विच गरेको देख्न सकिन्छ यहाँ। निराजन खड्का निकै नै क्रिएटिभ मिडफिल्डर निराजन खड्का, निकै नै एक्सपिरियन्स र उनको क्रिएटिभिटी यहाँ आवश्यक हुनेछ। विश्व राइटमा पुगिसकेका थिए तर उनको बाटोमा अवरोध बनिदिए त्यहाँ महेश। हामी देख्न सक्छौँ यहाँ मिडफिल्डरहरू फुल ब्याक पोजिसनबाट खेलिरहेका छन् र आफ्ना फुल ब्याकहरूलाई डिफेन्ड गरिरहेका छन् विङ्गरहरू। र अर्को एउटा मौका यहाँ एपिएफको लागि, निकै नै राम्रो कन्सेप्ट मिलन राईको। राजेन्द्र रावल बल लिएर अगाडि बढाउँदै अर्को एउटा मौका आउन सक्छ, राजेन्द्रको क्रस, विशाल श्रेष्ठ कन्फिडेन्ट देखिए त्यहाँ। युवराज खड्का बलसम्म पुग्न चाहन्थे तर ताल सन्तुलन गुमाउनु पुगे उनले त्यहाँ। अमित तामाङ, विमलको फर्स्ट टच पास त्यहाँ कम्बिनेसन प्ले गर्न चाहन्थे सुनिल बलसँग।
विमलजीले भोलि विमलजी आज साह्रै पास पनि दिएको छैन नि।
देख्न सक्छौँ यहाँ परिवर्तन हुन गइरहेको छ। सुरज विकको स्थानमा आउँदैछन् जर्सी नम्बर 21 का भूषण सुब्बा, राइट ब्याक खेल्नेछन् सिधै उनी विश्व अधिकारी। भूषण सुब्बा, प्याट्रिक जन, अमित साथी खोजिरहेका छन् अमित, विक्रम लामा, विमलको लागि बल थियो यो। र अर्को एउटा मौका यहाँ, तर सो मौकालाई सदुपयोग गर्न सकेनन् एपिएफका खेलाडीले। सन्तोष श्रेष्ठ छन् राइट फ्ल्याङ्कमा, ओभरल्यापमा कुदिरहेका छन् त्यहाँ राजेन्द्र, तर बलसम्म पुग्न सकेनन्। सन्तोषको बल, नवीन लामा चेजमा छन् त्यहाँ, हरदम हर क्षण प्रेसर दिइरहेका छन् नवीन लामा। नवीन लामा एक्लैले चार डिफेन्डरहरूलाई खतरा पैदा गरिरहेका छन्। निकै नै स्ट्यामिना रहेको खेलाडी देख्न सक्छौँ नवीन लामालाई हामी। विक्रम लामा, शिवराम गिरी निकै नै हतारिएर अगाडि आएका थिए, बल लुज गर्न पुग्यो उनले त्यहाँ। अर्को एउटा मौका आउन सक्छ यहाँ युवराज बल लिएर अगाडि बढाउन चाहन्थे तर विक्रम लामा असन्तुष्ट देखिन्छन् त्यहाँ युवराज खड्काको रियाक्सनलाई लिएर। जन प्याट्रिकको बल अनन्तको लागि, अनन्त कम्पोज देखिन्छन् त्यहाँ। विशाल श्रेष्ठ, अमित विक्रम लामा हामी देखिरहेका छौँ यहाँ निकै नै पछाडि बसेर खेलिरहेको छ एपिएफ। अर्को एउटा मौका हुन सक्छ। रूपबहादुर लामा बल लिएर अगाडि बढाउँदैछन्। रूपबहादुरको बल युवराजको लागि, युवराजले बल फिड गरेका छन् सन्तोषलाई। सन्तोष श्रेष्ठ कम्फर्टेबल क्रसिङ पोजिसनमा, तर उनको बल त्यति राम्रो आउटपुट आउन सकेन। निकै नै सजिलो सिचुएसनमा थियो कम्पेरिटिभली सन्तोष श्रेष्ठ, तर उनको क्रस त्यति राम्रो हुन सकेन। गोल किक पाएको छ एसएमजी क्लब सङ्कटाले। विशाल श्रेष्ठको लामो क्रस मुसाको लागि थियो, तर मुसासम्म त्यो बल पुग्न सकेन। सन्तोष श्रेष्ठ पुनः एकपल्ट बल फिट गर्न चाहन्छन् नवीन लामालाई। नवीन लामा बलसम्म पुगिसकेका थिए लगभग। राज खड्का, विश्व बल लुज गरेका छन्। निकै नै अनक्यारेक्टरिस्टिक मिस त्यहाँ, पास त्यहाँ विश्व अधिकारीको। नवीन लामा हामी देखिरहेका छौँ निकै नै स्विफ्ट टर्न अफ पेस नवीन लामाको, कुनै पनि समयमा समस्या दिन सक्छन्। लियो मुसा, यो मुसा थिए त्यहाँ राइट फ्ल्याङ्कमा र विमल पुनः राइट फ्ल्याङ्कमै आइसकेका छन्। अनि मोडर्न फुटबलमा जमिसकेका फुटबलर विमल घरती मगर, निकै नै भर्सटाइल अट्याकर मानिन्छ विमल घरती मगर। उनी सेन्टरमा पनि खेल्न सक्छन्, स्ट्राइकरको रूपमा र स्ट्राइकरको पछाडि एवं विङमा पनि निकै नै राम्रो पर्फर्मेन्स गरिरहेका छन्। युवराज खड्काको यो अचम्मको फ्लिक थियो। विमल घरती मगर सिधै स्टेजको दिशातर्फ। चिफ गेस्टले बललाई देख्ने मौका पाए राम्ररी। अनन्त तामाङ, विक्रम लामाको फ्लिक त्यति राम्रो रहन सकेन। युवराज खड्काको टर्न, युवराजको पास थियो सन्तोषको लागि, तर सन्तोष रङ फुटेड रह्यो त्यहाँ, बलसम्म पुग्न सकेनन्। अमित, सिएमजी क्लब सङ्कटाको लागि यस म्याचको भिलेन बन्न सक्छन् अमित तामाङ। प्याट्रिक जन, विक्रम लामा, देख्न सक्छौँ विक्रम लामा एक सच्चा डिफेन्सिभ मिडफिल्डर, दुई डिफेन्डरको अगाडि बसेर खेलिरहेका छन् र निराजन खड्का र विश्वलाई स्पेस दिइरहेका छन् खेल्नको लागि। र विक्रम लामा निकै नै सक्सेसफुल आफ्नो पोजिसनमा र यहाँ सेट पिसको मौका पाएको छ सिएमजी क्लब सङ्कटाले र फ्री किक प्रहार गर्नेछन् यहाँ। विक्रमको बल यहाँ मौका आउन सक्छ। विमलको फ्लिक थियो तर उनको सपोर्टमा कोही थिएनन्। राम्रो कन्सेप्ट थियो त्यहाँ, अनन्त तामाङ थिए। विक्रम लामा, प्याट्रिक जन, विमलको राम्रो कन्ट्रोल, निराजन खड्का यहाँ मौका आउन सक्छ सुनिल बलको लागि, तर उनको कन्ट्रोल त्यति राम्रो रहन सकेन। फर्स्ट टच उनको त्यति राम्रो सकेन र सुरजले क्लियरेन्स गरे त्यसो बललाई। अमितको क्रस मौका आउन सक्छ यो मुसा, र यो निकै नै राम्रो मौका थियो भूषण सुब्बाको लागि। भूषणले लगभग पोस्टको दिशातर्फ बल चुमाइसकेका थिए। हामी देख्न सक्छौँ यहाँ पहिलो गोल यस खेलको नवीन लामाको निकै नै उत्कृष्ट finishing, cool and compose finishing over the keeper. कुनै पनि मौका दिएन त्यहाँ विशाल श्रेष्ठको लागि।
पक्कै पनि एक गोलले पछाडि परेको अवस्थामा अहिले एउटा सुन्दर मौका गुमाएको छ सङ्कटाले। चुक्न पुगे भूषण सुब्बा। एपिएफ फेरि थ्रोइङको अवसर पाएको छ सङ्कटाले। स्टार खेलाडीहरूले भरिएको सङ्कटाबाट जुन खालको अपेक्षा दर्शकहरूले गरेका थिए। सायद त्यो अपेक्षा अहिलेसम्म पुरा नभएको हामी मान्न सक्छौँ। त्यहाँ सुनिल बल लिन चाहन्थे तर उनले त्यो मौका पाउन सकेनन्। राम्रो अवसर थियो सुनिल बलका लागि। सुनिल बल अझै पनि बलमा देखिन्छन्, तर त्यहाँ फल गरिदिएका छन्, फल भएको छ। त्यहाँ फ्री किकको अवसर पाएको छ। निकै फुर्तिला खेलाडी मानिन्छन् सुनिल बल। राजन खड्काले पास सही स्थानमा दिन सक्दा मौका हुन सक्थ्यो, यद्यपि तालमेलमा कमी देखियो। युवराज खड्काले बल भेटाउन सकेनन् एपिएफका युवराज खड्का। त्यहाँ यो मुसा बलका लागि देखिन्छन्। सुनिल बल राम्रो अवसर हुन सक्छ र बल बाहिरिएको छ र थ्रोइङको अवसर पाएको छ सङ्कटाले। निकै चिसो मौसम छ आज पनि, यद्यपि हिजोको जस्तो भने बाक्लो जस्तो भने लागेको छैन। त्यहाँ फ्रिकिकको अवसर पाएको छ एपिएफले। शिवराम गिरीको फ्री किक ती बलमा सन्तोष श्रेष्ठ देखिन्छन्, तर युवराज खड्कालाई दिन चाहन्थे बल, तर उनले बल पाएनन् र सहजै क्लियर गरिदिए जोन प्याट्रिकले। गोल फर्काउने प्रयासमा छ अनन्त तामाङ। अनन्तले विमल, विमलले यो मुसाका लागि बल पास दिएका छन्। उनी एट्याकिङ अवस्थामा देखिन्छन्, अवसर हुन सक्छ विमल घरती मगर, तर यो मुसाले उत्कृष्ट पास दिएका थिए विमलका लागि, तर विमल भने चुक्न पुगे। गोलरक्षक राजीव नगरकोटीले विमलको राजु नगरकोटीले विमलको प्रहारलाई बचाइदिए। एउटा मौका हुन सक्थ्यो, यो मौकाबाट चुक्न पुगेको छ सङ्कटा।
रिप्लाई
निकै राजुको गोलकिक प्रहार, जोन प्याट्रिकको लामो क्लियर डिफेन्स। विमल बल लिन चाहन्थे तर डिफेन्स लाइनले क्लियर गरिदियो एपिएफको। साइड बन्न पुग्यो, अफसाइड बिटमा पुगे। फेरि काउन्टरमा देखेको छ सङ्कटा। सुनिल बल, अमित तामाङ बल राम्रो अवसर हुन सक्छ यो विक्रम लामाको लागि। फेरि पनि एउटा अवसर छ, तर यहाँ विक्रम लामाले प्रहार गरेको क्रसमा भूषण सुब्बा चुक्न पुगे। हामी देख्न सक्छौँ एपिएफका कोच कुमार थापा। राजु नगरकोटीको लामो प्रहार तर बाहिरियो। थ्रोइङको अवसर सङ्कटाका लागि। त्यहाँ फल दिएको छ, खराब ट्याकल र उनले सम्भवतः यही ट्याकलको कारणले पहिलो कार्ड पाउनेछन् चेतावनी स्वरूप। विक्रम लामाको अत्यन्त खराब ट्याकल, उनले आफूले गल्ती गरेको समेत त्यहाँ स्वीकारिसकेका थिए र उनले चेतावनी स्वरूप पहिलो कार्ड पाएका छन्।
रिप्ले हुँदैन यहाँनिर नआउने।
विक्रम लामाबाट आशातीत रूपको प्रदर्शनको अपेक्षा गरिए पनि त्यो भने रहन सकेको छैन। निकै राम्रो अवसर हुनसक्छ एपिएफको लागि। लामो क्रस तर अत्यन्त जोखिमपूर्ण ढङ्गबाट क्लियर गरिदिए र निराजन खड्का बलमा अगाडि बढिरहेका छन्। यो मुसा उनी साथी खोजिरहेका छन्। फेरि पनि निराजन, र एकदमै लक्ष्यविहीन उनको प्रहार, उनको प्रहारमा कुनै त्यस्तो लक्ष्य थिएन। अट्याकिङ मुडमा देखिएको थियो सिएमजी सङ्कटा क्लब। यो मुसाको राम्रो तालमेल त थियो, उनले राम्रो पास पनि निकालिदिएका थिए निराजनलाई, तर उनले त्यसलाई सदुपयोग गर्न सकेनन्। फेरि पनि अनन्त तामाङ, अनन्तले विक्रम लामालाई बल दिए। फेरि पनि अनन्त, निराजन, विमल घरती मगर, तर विमलको खुट्टामा रहेको बललाई खोसिदिए। निकै त्यहाँ अमित तामाङ चुक्न पुगे, बल बाहिरिएको छ, थ्रोइङको अवसर पाएको छ एपिएफले। हामी दर्शकहरूको आज पनि उल्लेख्य मात्रामा उपस्थिति रहेको छ। खचाखच यहाँको प्यारापिट खचाखच भरिएको छ। निराजन खड्का निकै अनुभवी खेलाडी, विमल बलको लागि दौडेका थिए। निराजन विमलका लागि पास दिन चाहन्थे तर डिफेन्डरले जोगाइदिए। फेरि अवसर हुनसक्छ एपिएफको लागि, निकै राम्रो पास तर कुनै असहजता रहेन विशालको लागि। विशालले सहजै बल आफ्नो नियन्त्रणमा लिइदिए। विक्रम लामाले निराजनलाई दिएको, निराजनलाई पास दिन चाहन्थे। यो आजको my valley अन्तर्राष्ट्रिय गोल्ड कप फुटबल प्रतियोगिताको आजको अन्तिम क्वार्टर फाइनल खेलमा विजयी हुने टोलीले सेमिफाइनलमा झापा 11सँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। यहाँ एउटा अवसर हुनसक्छ सङ्कटाका लागि। यहाँ फ्री किकको अवसर पाएको छ। डी बक्सभन्दा निकै टाढा छ विक्रम लामा। बल प्रहार गर्ने तर्खर गर्दै क्रसमा गोल गर्न चाहन्छन् तर उनले क्रस भने नगरिकन सिधै प्रहार गरे। फितलो प्रहार गोलरक्षक राजु नगरकोटीको लागि बचाउन कुनै गाह्रो भएन। फेरि पनि काउन्टरमा देखेको छ एपिएफ, तर त्यहाँ अफसाइड भए नवीन लामा।
देख्न सक्छौँ यहाँ खेलमा केही फर्किने प्रयास गर्दैछ सिएमजी क्लब सङ्कटा र मुभमेन्टहरू बन्दैछ खेलमा सङ्कटाको लागि, तर आफ्नो चान्सेसहरूलाई सदुपयोग गर्न सकेको छैन। सुरजको बल थियो त्यहाँ, अमित, जन प्याट्रिक, सुनिल बल, सुनिलको क्रसको प्रयास थियो। सुनिल बल देख्न सक्छौँ निकै नै पेसी प्लेयर त्यहाँ र फल जित्न सफल आफ्नो टिमको लागि। निकै नै राम्रो पोजिसनमा, राम्रो क्रसिङ पोजिसन रहेको छ। यहाँ केही विवादमा देखिएका छन् त्यहाँ सन्तोष श्रेष्ठ र रमेश दङ्गल र सो ट्याकलको बयान गरिरहेका छन् त्यहाँ सन्तोष। र राम्रो सेट पिस मौका रहनेछ यहाँ। निराजन खड्का निकै नै क्रिएटिभ मिडफिल्डर सङ्कटाका लागि। निराजनको क्रस रिसिभ गर्न त्यहाँ पर्याप्त मात्रामा अट्याकरहरू रहेका छन्।
प्याट्रिक पनि अगाडि पुगिसकेका छन्, निकै नै उच्च कदका खेलाडी प्याट्रिक जन। विक्रम लामा डिबक्स बाहिर छन्। निराजनको क्रस निकै नै फितलो क्रस, सायद उनी अटेम्प्ट गर्न चाहन्थे पोस्टमा, उनी लुप गर्न चाहन्थे फार पोस्टमा, तर उनको सो प्रयास खेर गयो। हामी देख्न सक्छौँ पुनः एकपल्ट स्क्रिनमा नवीन लामाको compose finishing. Thank you very much. र निकै नै राम्रो कम्पोजर देखियो त्यहाँ। Sunil Bal, swift turn of pace. Vishwa Adhikari, Vishwa Adhikari प्रेसरमा देखिन्थ्यो त्यहाँ र यो सही स्किपरको पहिचान देखाए उनले त्यहाँ। प्याट्रिकको क्रस मुसाको लागि, विमल, विमल केही प्रेसराइज देखिन्छन् त्यहाँ, उनीलाई टार्गेट म्यान बनाइएको छ दुवै टिमले र बल जित्न सफल त्यहाँ। निकै नै राम्रो टर्न अफ पेस सन्तोषको र स्ट्यान्डका दर्शकहरू निकै नै खुसी छन् बलको आगमनका साथ। विशाल श्रेष्ठ देख्न सक्छौँ यहाँ Bhushan Subba left footed player देखिन्छन् भूषण। हामी देख्न सक्छौँ वेस्ट ह्यामका जोनाथन स्पेक्टर राइट ब्याक खेल्छन्, उनी लेफ्ट फुटेड राइट ब्याक हुन्। केही समय अगाडि इङ्ग्लिस प्रिमियर लिगमा खेल्थे। अनन्त भूषणको फ्लिक थियो त्यहाँ, केही समस्यामा देखिन्छन् त्यहाँ प्याट्रिक जन। विशालले समस्यालाई टारिदिए केही समय हदसम्म। विश्व अधिकारी, विश्व निकै नै राम्रो स्विच लियो मुसाको लागि, मुसाको टर्न विमलको लागि, विमल घरती मगर र निकै नै राम्रो पास विमल घरती मगरको। यो मुसाको क्रस यहाँ मौका आउन सक्छ, तर सो मौकालाई खेर फालेको छ सङ्कटाले। अर्को एउटा मौका आउन सक्छ यहाँ। नवीन अनसाइड रहेका छन् नवीन, र निकै नै खराब ट्याकल अनन्तको र सम्भवतः केही विवादमा देखिन्छन् त्यहाँ श्रवण लामा। र देख्न सक्छौँ यहाँ बल जित्न सफल थिए र बलको माथिबाट उनी लडेका थिए नवीन, तर एडभान्टेजको हिसाबले फाउल थियो यो। घरती मगर नेपालका star striker, star midfielder, star winger भन्नुपर्छ अहिले। रूपबहादुर, रूपको क्रस मौका आउन सक्छ र गोलकिक प्राप्त गरेका छन् सङ्कटाले। रमेश दङ्गल थिए त्यहाँ। हामी देख्न सक्छौँ यहाँ फुटबलको क्रेज यस स्थानमा। अनन्त तामाङ नेपालका निकै नै उज्ज्वलीमान खेलाडी र साथसाथै विशाल श्रेष्ठ, निकै नै स्टार स्टडेड टिम रहेको छ यो र निकै नै राम्रो असेम्बल भएको छ यो टिम। र तर यो टिम त्यति जम्न सकेको छैन, सायद परिचय त्यति राम्रो हुन सकेको छैन एकअर्काबिच र कम्बिनेसन त्यति राम्ररी बन्न सकेको छैन। तर यो टिमले निरन्तरता पाए निकै नै नेपालको एक खतरनाक मध्ये राम्रो टिम बन्न सक्छ। अब तामाङ, विश्वको टर्न, सुनिल बलको क्रस त्यहाँ सिधै गोलकिपर राजु नगरकोटीको हातमा।
पक्कै पनि अब निर्धारित पहिलो हाफको खेल सकिन केही मिनट मात्र बाँकी रहेको अवस्थामा खेलमा फर्कनका लागि सङ्कटाले निरन्तर दबाब दिनुपर्ने हुन्छ, अझ गोल नै फर्काउनु पर्ने हुन्छ। निकै प्रेसरमा देखिन्छ यति बेला सङ्कटा, एक गोलले पछाडि परेको अवस्थामा।
निकै प्रेसरमा रहेको छ। त्यहाँ फल पाएको छ एपिएफले, हामी देख्न सक्छौँ। फल पश्चात फ्रिकिकको मौका पाएको छ। सम्भवतः यो क्रसिङ गरेर पोस्ट एटेम्प गर्ने टार्गेटमा देखिन्छन् एपिएफका खेलाडी रूपबहादुर लामा। तर रूपबहादुरको प्रयासलाई अनन्त तामाङले हेडिङ गरेर बाहिर पठाइदिए र केही समयको लागि भए पनि सङ्कटलाई टारिदिए। थ्रोइङको अवसर एपिएफका लागि। एपिएफ को स्ट्राइकिङ लाइनअप निकै राम्रो देखिएको छ। सङ्कटा वास्तवमै तालमेलमा भने केही कमजोर देखिएको छ। बल बाहिरिएको छ, पुनः थ्रोइङको अवसर पाएको छ। सम्भवतः समयलाई पनि ख्याल गर्नुपर्ने हुन्छ सङ्कटाले खेलमा फर्कनका लागि। राम्रो राम्रो अवसर। विश्व अधिकारी, विश्वले जोन, त्यसपछि अनन्त, अनन्तको निकै लामो प्रहार उनी यो मुसाका लागि बल दिन चाहन्थे, यद्यपि विमलले बल पाएका छन्। काउन्टरमा सङ्कट देखिन्छ। फेरि पनि विमलसँगै बल रहेको अवस्था, तर तालमेलको अभाव देखिएको छ। त्यहाँ पुनः जोन प्याट्रिकले चेतावनी स्वरूप पहेँलो कार्ड पाएका छन्। हामी रिप्लेमा देख्न सक्छौँ, निकै खराब ढङ्गबाट ट्याकलिङ गरेर उनले लडाइदिए एपिएफका खेलाडीलाई। निकै दबाबमा छ आज सङ्कटा। विक्रम लामा, विश्व अधिकारी, विमल घरती मगर, विमलको लामो क्रस, तर सहजै क्लियर गरिदिए। नवीन लामा बल मिलाउन चाहन्थे एपिएफका नवीन लामा, तर डिफेन्स गरिदिए र गोल रक्षकतर्फ फर्काइदिए अमित तामाङले। फेरि पनि अनन्त तामाङ, विक्रम लामा, जोन प्याट्रिक। भर्खरै मात्र उनीहरूले पहेँलो कार्ड पाएका थिए। अमित तामाङ, निराजन खड्का सुनिल बललाई बल दिन चाहन्थे, तर सुनिलले बललाई कलेक्ट गर्न सकेनन् र बल बाहिरिएको छ। थ्रोइङको अवसर पाएको छ एपिएफले। 2 मिनट अतिरिक्त समय थपिएदासम्म खेल अब करिब करिब अन्त्यतर्फ आएको छ र खेल पहिलो हाफ सकिएको छ। पहिलो हाफसम्ममा यो अन्तिम क्वार्टर फाइनलमा विभागीय टोली सशस्त्र प्रहरी 1 गोलले अगाडि रहेको छ। निकै आजको खेलमा रक्षा पङ्क्तिको कमजोरीको कारण एपिएफले अग्रता लिने मौका पायो। भोलि पहिलो सेमिफाइनल खेल विभागीय दुई टोली नेपाल प्रहरी र नेपाल आर्मी बीच हुनेछ। सम्भवतः भोलिको खेल पनि निकै रोचक हुने देखिन हामी दर्शकवृन्द रिप्लेमा देख्न सक्छौँ। निकै उत्कृष्ट फिनिसिङ गर्दै नवीन लामाले गोल गरे। विशाल श्रेष्ठ बल जोगाउन विशाल श्रेष्ठका लागि निकै असहज रहन पुग्यो।